हाई गाइस, सेवारो अनि नमसेवार। म मन्जु थेबे Sunuwar and welcome back to my channel. मेरो छोरा चाहिँ पछाडि बसेर बोलेको बोले गर्छ। फुपू आउँदै हुनुहुन्छ। यो चाहिँ आज चाहिँ मेरो साथीहरू, आज चाहिँ मेरो छोरा एकदम निको एक चटा चकचङ्गा भएको छ। अनि त्यही भएर गफ गरेको गरेछ। अनि यो चाहिँ प्रायः स्कुल जाँदा गफ गरेर गरेर आउँछ आउँछ फुपू आउँछ। फुपू त्यो यो हात्ती राखौँ फुपू, एलिफेन्ट राखौँ झोलामा। अनि खेलाउन बोकेर गएको छ मेरो छोरा चाहिँ। अनि यो खेलाउन कसले पठाइदिनु भएको रायन? को? अस्टिनले? खै अस्टिन दादालाई thank you भनेको। अस्टिन दादालाई thank you. अनि मेरो छोरालाई चाहिँ यसको फुपूले एक झोला खेलाउन किनेर पठाइदिनु भएको रहेछ। बडोबरमा काठमाडौँ जानुभएको थियो नि त। अनि अहिले चाहिँ हामी स्कुल जाँदैछौँ। अनि बच्चाहरू चाहिँ सानो बेला चाहिँ कहिले बोल्छ, कहिले मम्मी भन्छ, आमा भन्छ, बाबा भन्छ भन्यो। ठुलो भएपछि चाहिँ बोलेर बोलेर दिमागै खराब गर्छ।
तैँले हात्ती चुराइ भ्याइसकेको छैन के?
चुडाएछ होइन, त्यो त्यस्तै होला गर्दा। अनि मेरो छोरा चाहिँ एकदमै फटा भन्नु कि के भन्नु, सामानहरू छिटो बिगार्छ। लुकाउने नि त्यो खेलाउन लगेर फेरि एकजनाले खेलाउन बोकेर गयो भने स्कुलमा सबै कुस्ती खेल्छ, जुत्छन्। स्कुलमा चाहिँ खेलाउन छन्, तर पनि आफू अरूले बच्चाले ल्याएकै मन पराउँछन्। बच्चाहरू चाहिँ यस्तो छन्। अनि मेरो भरिया साथी फेरि यहाँ हुनुहुन्छ। भरियाजी सन्चै ठिकै आरामै। खोइ ज्याकेट? ज्याकेट छैन, किनभने मैले फोहोर देखिरहेको थिएँ। त्यो लुगा धुनु भनेपछि साथीहरू अल्छी गर्छ कि खासमा भन्नै पर्दाखेरि कसैलाई नभन्ने कि यो कुरा। यो लुगा पनि फोहोरै नधुई लगाएर गएको छ है।
आज चाहिँ हामीले एउटा चार्ट तयार पारेको छौँ। यसमा रहेको छ प्रथम
अघिल्लो गर्नु।
द्वितीय भोक्ता, तृतीय उपभोक्ता। बाघले स्याललाई खान्छ, स्यालले मृगलाई खान्छ, मृगले घाँसलाई खान्छ।
फोहोर भयो, फोहोर टिप्ने। यहाँको हालत एकदमै खराब छ। यो भएन भएन भएन। यहाँ तिमीको रेडी भयो? है साथीहरू, म चाहिँ घर पनि आइसकेँ स्कुलबाट। अनि म चाहिँ यहाँ तल्लो घरमा झाडु फाल्दैछु। यो चाहिँ हाम्रो तल्लो घर रहेको छ साथीहरू। यहाँ चाहिँ पहिला हाम्रो बाजे र बजै बस्नुहुन्थ्यो। अनि बाजे र बजै बितिसक्नु भएपछि चाहिँ यहाँ हामी बस्छौँ। यहाँ चाहिँ हामी भन्दा नि पहिला चाहिँ बेलुका सुत्ने गर्थ्यौँ हामी यहाँनिर। हजुर सुतेको छैन, निकाल न आफै हुन्छ सुल्टो, तान त। अनि मेरो छोरा चाहिँ पहिला बाजे र बज्यैको यहाँ विलचेयर खेलाउँदैछ। अनि घर चाहिँ यस्तै छ। अब यहाँ लुगा सुकाउनु पऱ्यो साथीहरू। आउँदाखेरि स्कुलदेखि आउँदा सबै लुगा भिज्छ, सुकाउनु पऱ्यो। अनि यहाँ चाहिँ यतापट्टि चाहिँ हाम्रो कोठा। अनि मैले चाहिँ कोठा अस्तिको दिन सफा गरेँ, बल्लीले सफा गरिसकेँ। अनि यहाँ चाहिँ अहिले हामी सुत्न सरेको छौँ। हामी चाहिँ माथि बहिनीको कोठामा सुत्छौँ। पहिला रायनको बाबा हुँदाखेरि चाहिँ हामी यता सुत्थ्यौँ। अनि अहिले चाहिँ हुनुहुन्न। अनि यहाँ बाटोमै घर छ नि त। अनि बेलुका अब गाउँघरमा कोही कोही फटा मान्छेहरू हुनसक्छ भनेर चाहिँ हामीलाई सबैजनाले माथि नै सुत्नु भन्नुभयो। नभए हामी तिनजना यतै सुत्दै थियौँ, म बहिनी रायन चाहिँ। अनि अहिले चाहिँ माथि सुत्छौँ। अनि यहाँ चाहिँ मान्छे खासै आवत जावत हुँदैन। अनि उतापट्टि कोठामा चाहिँ अन्नपातहरू राखेका छौँ। अनि यतापट्टि चाहिँ हाम्रो लुगाहरू राखेका छौँ। अनि आज चाहिँ म यहाँ सफा गर्नु पऱ्यो भनेर सफा गर्नुलाई रेडी हुँदैछु। हेर्नु न, अस्ति नै मैले कति, तर यो त धेरै दिन भयो, हप्ता दिन भन्नु मिल्दैन साथीहरू। अस्ति हाम्रो स्कुल लाग्नुभन्दा अगाडि नै मैले गोडेको हो। खास चाहिँ हाम्रो स्कुल 18 गते लागेको, त्योभन्दा अगाडि गोडेको, महिना दिनै हुन लागिसकेछ यो नगोडेको चाहिँ। अनि टन्नै आएछ नि, फुर्सदै हुँदैन कि साथीहरू। प्रायः घरहरू चाहिँ सफाहरू झारहरू चाहिँ मै उखालिसकेको हुन्छु, किनभने मेरो काम छैन नि त साथीहरू। त्यही भएर मलाई फेरि यो सरसफाइ गर्न चाहिँ एकदमै मनपर्छ। यो मलाई घरमा भाँडाहरू त्यत्तिकै राखेको अनि घरहरू फोहोर भएको चाहिँ मनै पर्दैन। जस्तो भए घर जस्तो भए पनि आफ्नो घर चाहिँ अब आफूले सफा गरेर चाहिँ राम्रो बनाउने। प्रायः मान्छेहरू चाहिँ अब बिल्डिङ तलै तलै राम्रो आरसिसी घरहरू मात्रै राम्रो हुन्छन् भन्छ, तर घर झुपडी भए पनि आफ्नो घर भनेको महल बराबर बनाउने काम चाहिँ साथी हाम्रो हो है। अब यसरी झारपात उखालेर फुलसुल रोपेर सरसफाइ गरेर चाहिँ हामीले आफ्नो घरलाई चाहिँ महल जस्तै बनाउन सकिन्छ भन्छु है म चाहिँ। अनि यस्तो फुलहरू यस्तो त खुब बेचिराखेको हुन्छ कि साथीहरू, यो म त यसरी फाली पो दिन्छु। यस्तो फुलहरू चाहिँ अहिले अनलाइनतिर आमामा सहर बजारमा त फुलहरू एकदमै ज्यादा बिक्री हुने कि, हाम्रोतिर त बिक्री हुँदैन, अब स्याहार्नु भ्याइँदैन नि त। अनि गाउँघरमा त फुलहरू रोपेको भन्दा पनि तरकारीहरू यस्तो करैसा बारीहरू बनाएको छ राम्रो। अनि बेला बेला हाम्रो आमा चाहिँ के भन्नुहुन्छ भने, आमा तरकारी के खानु भन्दाखेरि खाऊ तिमीहरूको फुल रोपेको छ होइन भन्नुहुन्छ बेला बेला चाहिँ। अनि हुनु चाहिँ हो पनि, अब गाउँघरमा तरकारी के खाने भन्ने हुन्छ, अब सिजन सिजन हुन्छ, सिजनमा जे फल्यो त्यही खाने त हो नि। फेरि एकखरो त्यही खानु पनि कस्तो न्याक्कै वाक्कै लगाएर आउँछ कि। अनि बेला बेला चाहिँ आमा तरकारी के खाने भन्दा चाहिँ हाम्रो आमाले त्यस्तो डाइलग मारिदिनुहुन्छ। अब अनि त्यतिखेर चाहिँ हामी खुब हाँस्छौँ। अनि बेला बेला चाहिँ बहिनीलाई चाहिँ म के भन्छु भने, बहिनी त्यो के भन्छ फुल रोपेर रहेको पटहरूमा चाहिँ त्यहाँ खुर्सानीहरू के भन्छ तरकारी रोपिदिउँ आमालाई भन्छ। अनि बेला बेला चाहिँ हामी पटहरूमा के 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 रोपिदिन्छौँ आमा। अनि आमा चाहिँ मरिमरि हाँस्नुहुन्छ, तिमीको यो के भन्छ पटमा रोपेको तरकारी कति दिन खानु कति दिन खानु भन्नुहुन्छ। हजुर यो फुल फुलेछ, यो चाहिँ मैले तलदेखि ल्याएर रोपेको। अनि यो फुल चाहिँ मैले माथि नै रोप्नु खोजेको थिएँ, यहाँ पो भएछ तर झार रहेछ, यहाँ नै फुलेको छ। यसलाई चाहिँ सार्नु भ्याएकै छैन कि साथीहरू, यसपालि यसलाई स्याहार्नु भएको छैन, स्याहार्नु भ्याएको पनि छैन, यसलाई सार्नु पनि भ्याएको छैन, यसको माटो फेर्नु पनि माटो पनि फेरेको छैन। मैले यति चाहिँ सफा गरेँ, यहाँ चाहिँ मैले सफा गरिसकेँ साथीहरू। झार चाहिँ हजुर के उतापट्टि बढाएर न, यहाँ होइन, यो झारलाई चाहिँ उता फाल्नुपर्छ, झार यता फाल्ने, यहाँ मल बनाउनुपर्छ नि। काम पो गर्नुहुन्छ। मेरो छोरा चाहिँ अहिले चाहिँ निको भएको छ साथीहरू। आजदेखि चाहिँ मेरो छोरा एकदमै टक्रा, एकदमै टग्रिएको टङ्ग्रिएको पाँडो बराबर भएको छ। उता जानुहोस् नभए त हिजोसम्म त मेरो छोराले त साथीहरू केही खाएको थिएन, चिया खान्थ्यो अनि औषधि पनि खानु मानेन र म त एकदमै टेन्सन तनाव थिएँ माथि साथीहरू। अनि मैले यत्तिको चाहिँ गोडिदिएँ, ए म चिल्लो सिल्लो गोड्दिनँ, यो जति गोड्यो जब त्यति पो आएको आएकै गर्छ र मलाई त साह्रै पो रिस उठ्छ है। ए अस्ति भर्खरै मैले गोडेको यो पानी भिज्दै भिज्दै गोडेको यिनीहरू फेरि यहाँ आइसकेछ। ए लेउ लागेर त्यही माथि कति चाहिँ आउँछ लेउ भन्ने कुरा चाहिँ म यहाँ दशमी फुल पनि फुलेको छ, यहाँ पाकेको रहेछ। यो खुर्सानी लानु पऱ्यो, अस्ति पनि मैले लगेको थिएँ यहाँबाट चाहिँ। अनि मैले यहाँनिर टमाटर रोपेको छु साथीहरू, यहाँ फलेको पनि छ त साथीहरू, देख्नुभयो। यसरी अलिअलि रोप्यो भने चाहिँ आफैलाई खानुहुन्छ कि साथीहरू, त्यही भएर म चाहिँ प्रायः रोपिबस्छु। अनि माथितिर पनि टन्नै फलेको छ, त्यसलाई चाहिँ छाना लाउनु पर्छ। अनि मैले यहाँनिर रोपेको छु साथीहरू टमाटर चाहिँ। हिजो चाहिँ मैले एकछिन यसलाई पानी दिएँ। अनि अर्को पनि छ मैले रोपेको टमाटर, त्यो चाहिँ मैले यता राखेको छु, पानीमा राखेको छु। त्यो चाहिँ जाग्यो कि जागेन हेरेको छैन। ओ जागेछ तर एकदमै यसलाई के भएछ, पानी धेरै भयो जस्तो छ साथीहरू। यसलाई चाहिँ यता राख्नु पऱ्यो, यहाँ राखिदिनु पऱ्यो, यहाँ राखिदिनु पऱ्यो। यो पानीले एकदमै ज्यादा पिट्यो जस्तो छ यसलाई चाहिँ। ज्यादा पानी भयो भने सप्रिँदैन कि साथीहरू यो यिनीहरू। ए मान्छेहरू टनेलतिर रोपेको छ, हाम्रोमा त टनेल पनि छैन। अब हामी पनि बिस्तारै टनेल लगाएर तरकारी खेती गरेर चाहिँ बेचेर चाहिँ म अहिलेको जमानामा, अहिलेको महँगीमा म 18 तोला सुन किन्छु। तरकारी बेचेर 18 तोला सुन किन्छु म। ओहो के सुन्नुभयो होला नि यस्तो आमा जुकाले खायो क्या मलाई त। थानको मनको लाउनु पऱ्यो। खायो खायो मलाई जुकाले खायो साथीहरू। हजुर के आयो? मेरो त भएन साथीहरू, म चाहिँ मेरो छोराको गिफ्ट देखाउँछु यहाँ। आज बिहान उसको फुपूले पठाइदिनु भएको, हेर्नु है।
मम्मीले गाडी खेलायो हो।
मेरो छोरालाई दिनु फुपूले पठाउनु भएको छ। यो के हो? मङ्की। यो के हो? हात्ती। यो के हो? टाइगर। यसको फुपूले पठाउनु भएको। यो चाहिँ चिता पकाउनु भएको रहेछ। अनि यो चाहिँ पोलार बियर होला हो।
यो के हो? गैँडा रे।
ओ गैडा गैडा। अनि यहाँ गाडी छ, अनि गाडीभित्र पनि बेबी गाडी छ फेरि।
यो सबै कसले पठाएको?
आमा मेरो सानोलाई रायन चप्पल पो हेर्छ।
रायन, कसले पठाउनु भएको यो?
के लागेछ नि? एने छैन, होइन, के
कसरी खोल्ने रहेछ यो?
तल मुनिबाट, मुनिबाट,
लागेको? चाल्यो
खोलिँदैन त,
मुनिबाट।
अब चप्पल त
ला फाल्नु हुँदैन।
खोलिँदैन त।
हो त्यहाँबाट हो।
खोलेछ, खोइ सिमन आलामै खोले त नि बिग्रियो पछि।
अँ वाह गर्दैछ, खुसी भएछ।
चिसो भयो।
त्यो बेबी गाडी चाहिँ भित्र राख्नु न, फुटाउँछ।
अरे टेबल त, टेबल त
बेबी गाडी राख्नु।
रायन, कसले पठाइदिनु भएको यो?
सेती दिदी भन्नु, ए सेती फुपूले नि दिदी भन्दा
यो के रहेछ नि यो?
अस्टिनको मम्मी भन्नु त, अस्टिन दादाको मम्मी भन्नु त। Thank you भन नि त फुपूलाई।
फुपूलाई thank you भन्नु त।
फुपू thank you भन्नु।
फोनमा हेरेर thank you भन्नु फुपूलाई।
फुपू खुसी।
फुपू खै हजुर।
ए आमामामामामामा, मेरो छोराको त घरभरि
चिया होला।
टाइगरले टोक्यो घ्या हात्तीले गरे है ल।
जङ्गलै जङ्गल, ए जङ्गल भएछ, जनावर नै जनावर। अनि मेरो छोरा चाहिँ यो खेलौनाबाट चाहिँ एकदमै खुसी भएको छ।
मङ्की
अनि दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद भने। म त छोराले भनेन नि, मैले भने। छोरामा त खुसी होइन, म पनि खुसी भएँ नि। अब खेलौना पाएपछि बच्चा खुसी हुन्छ, खेल्छ, अनि म त सुख पाउँछु नि त। अनि हाम्रो आमा चाहिँ यहाँ नास्पति सुँगुरलाई दिनुलाई भेलाउनु भएको रहेछ। अनि म चाहिँ लुगा धुँदैछु, किनभने लुगा सुक्दैन हप्ता दिनसम्म। अब यो लुगा धुने अनि हप्ता दिनमा सुक्छ, अनि फेरि लाउने। अस्तिको बल्ल बल्ल सुकेको चाहिँ त्यही त हो नि। मेरो छोरा चाहिँ त्यहाँ बसेर खेल्दैछ। चिसो भयो फुपू त्यसलाई। यस्तो गरेर जानु रहेछ यो दुइटालाई। खुब फोटो खिच्दा रहेछ यहाँ उसको फुपूले चाहिँ, भिडियो पो बनाएको रहेछ।
कालो यो के हो? कालो यो के हो? यो के हो? अनि यो के हो? यो के हो?
मङ्की र ल हात्ती र टाइगर।
अनि यो के हो? यो के हो? यो के हो भन्नु न। यो साला गधे।
आबु आबु